Hello everyone, welcome to Math Mantra. आजको भिडियोमा हामी पढ्न गइरहेछौँ how to parallelogram rhombus. अर्को भिडियोमा हामी पढेको थियो, हाम्रो मेन्सुरेसन च्याप्टर स्टार्ट भएको थियो। त्यसमा अर्को भिडियोमा हामीले ट्राइङ्गल, अरू धेरै कुरा, स्क्वायर, रेक्ट्याङ्गल, काइट, क्वाड्रिलेटरल, अरू यस्तै धेरै कुराहरूको बारेमा हामीले डिल गरेको थियौँ। आज हामी डिल गर्न गइरहेछौँ प्यारलेलोग्रामको बारेमा। त प्यारलेलोग्राममा के हुन्छ भने चारवटा साइड हुन्छ, यसरी एउटा हाइट दिएको हुन्छ, अनि हामीलाई एरिया फाइन्ड गर्न भन्छ भने हामीलाई एरिया फाइन्ड गर्न भन्छ भने हामीले मानौँ कि यो भयो, यो हामीलाई बेस दिएको छ अनि यो हाइट एच हामीलाई दिएको छ भने जहिले यो यहाँदेखि यो जुन लाइन छ नि, यो मानौँ कि यो मैले एल माने भने यो एएल हाइट हो, किनकि यहाँ 90 डिग्री भएको जुन पनि लाइन जहिले हाइट हुन्छ। कुरा बुझ्यो? यो हाइट हो, एएल is a height, किनकि यहाँ 90 डिग्री छ भने एएल हाइट हो भने हामी एरिया is equal to के लेख्न सक्छौँ भने मानौँ कि मैले कसरी यो निकाल्न सक्छु भने मैले यसलाई ट्राइङ्गलमा ब्रेक गरेँ। ट्राइङ्गलमा ब्रेक गरेपछि के हुन्छ भने यहाँ त हाइट दुइटैको हाइट सेम हुन्छ, यहाँ पनि एउटा हाइट भन्छ, यो दुइटै हाइट त सेम हुन्छ। हाइट सेम हुन्छ भने हामीले के थाहा छ कुन कुन एरियाले यो दुइटै प्यारलेलोग्रामलाई कभर गरिरहेछ भने ट्राइङ्गल कुन कुन ट्राइङ्गलले यो प्यारलेलोग्रामलाई कभर गरेर एबी र सी ट्राइङ्गलले एउटा ट्राइङ्गल, एसी र डी ट्राइङ्गलले यो प्यारलेलोग्राम पुरैलाई कभर गरिरहेछ। हामीले क्या थाहा छ भने एङ्गल ट्राइङ्गल एबिसीको एरिया कति हुन्छ भने हाफ बेस इन्टु हाइट हुन्छ ट्राइङ्गलको एरिया बराबर। भने बेस त हाम्रो बी हो, हाइट एच हो। यसमा पनि बेस ट्राइङ्गलको के हुन्छ भने अपोजिट साइड इक्वल हुन्छ, यो कुरा त थाहा छ नि। भने बिसी र एडी इक्वल छ भने यहाँ पनि हाफ के हुन्छ, बेस त यसको लागि यो भयो भने एडी हुन्छ, एडी अपोजिट साइड इक्वल छ भने यो पनि बी नै भयो, हाइट सेम नै छ, हाइट इन्टु बेस। भने हामीले के थाहा पायो भने triangle area of parallelogram triangle ABC र ट्राइङ्गल एसिडी मिलेर बनेछ, जसमा area of ABC half base into height हुन्छ र एरिया अफ एसिडी पनि हाफ बेस इन्टु हाइट हुन्छ भने यो दुइटैलाई जोड्यो भने के हुन्छ, यो दुइटैलाई जोड्यो भने 1 1 2 हुन्छ, 2 2 कटेर जान्छ, यानि कि बेस इन्टु हाइट हुन्छ प्यारलेलोग्रामको एरिया बराबर, बेस इन्टु हाइट हुन्छ प्यारलेलोग्रामको एरिया बराबर। अब एरिया अफ रोम्बसमा जाऊ, रोम्बसको चारटै साइड इक्वल हुन्छ हैन, चारटै साइड इक्वल हुन्छ भने मानौ कि हामीलाई के दिएछ भने हामीलाई D1 यो एसी को लेन्थ र बीडी यो D2 दिएछ, यो दुईवटा दिएछ हामीलाई। भने हामीलाई मैले यो ट्राइङ्गललाई ब्रेक भने एरिया निकाल्न छ भने यो ट्राइङ्गल के के मिलेर बनेछ भने एबिडी प्लस ट्राइङ्गल बिसिडी मिलेर बनेछ भने ट्राइङ्गल एबिडी को कति हुन्छ, ट्राइङ्गल एबिडी यानि कि यो ट्राइङ्गल मानौँ कि मैले यो बेस लिएँ, बेस के हुन्छ ट्राइङ्गलमा त यसमा बेस बिडी नै हुन्छ। अनि अर्को कुरा के भने यहाँ 90 डिग्री हुन्छ भने यो के भयो, हाइट भयो। यो हाइट भयो भने हामीलाई ट्राइङ्गल हाफ के हुन्छ भने मैले यहाँ ओ माने मैले भने हाफ यो हाइट भयो भने एओ इन्टु बेस के भयो, बिडी भयो, बिडी प्लस यो बिसिडी को लागि हाफ, बिसिडी को लागि फेरि सिओ इन्टु BD भयो हैन। हाफ BD बराबर के छ? D2 छ, इन्टु D2, यहाँबाट पनि BD, यहाँबाट पनि BD, half half common आयो, यहाँ इन्टुको इन्टु नै AO plus CO बच्यो हैन। Half D2 into AO plus CO के भयो? AC भयो। अनि AC कति छ भने हाफ D2, AC के हो हाम्रो? D1 हो। भने हामीलाई के थाहा पायो भने D1 into D2 area of rhombus बराबर यो दुईटा दिएछ भने AC र BD दिएछ भने AC लाई D1 दिएछ र BD लाई D2 छ भने हाफ D1 into D2 हुँदो रहेछ एरिया अफ रोम्बस बराबर। अब अर्को हाम्रो हो, सिम्पल हो, केही छैन, मात्र बुझ्नु पर्यो कुराहरू। बुझेन भने एकचोटि फेरि रिफाइन गरेर हेर्नु, सबै कुरो बुझिनेछ। अब अर्को हो ट्रापेजियम। के हो? ट्रापेजियम। ट्रापेजियम कुरा बुझ्यो भने सबै कुरो इजी नै हुन्छ। अर्को हो ट्रापेजियम। मानौँ कि यो ए, यो बी, यो सी र यो डी दिएछ अनि हामीलाई एउटा हाइट दिएछ यहाँदेखि यहाँसम्म 90, मैले योलाई एल बाने भने अनि हामीलाई ट्रापेजियमको एरिया अनि पेरिमिटर त सबैलाई थाहा छ नि। यसको पेरिमिटर कति? यसको perimeter sum of all side, यानि कि यो बेस यो बेस, अनि मानौँ कि यो ए र यो ए छ भने के हुन्छ? सेम टु सेम रेक्ट्याङ्गलको एरिया जस्तो हुन्छ। बिए एबी यानि कि 2 ए प्लस बी हुन्छ। बस बस यति हुन्छ। मानौँ कि यो बी यो बी छ, यो ए छ, यो ए छ भने 2 ए प्लस बी हुन्छ। सम अफ अल साइड गऱ्यो भने सबैलाई जोड्यो भने रेक्ट्याङ्गल जस्तै आउँछ। रोम्बसको एरिया बराबर के जा पेरिमिटर बराबर के हुन्छ भने रोम्बसको यो साइड पनि इक्वल छ, यो साइड पनि, यो साइड पनि, यो साइड पनि इक्वल छ भने 4a हुन्छ रोम्बसको पेरिमिटर बराबर। सिम्पल हो, सम अफ अल साइड गऱ्यो भने पेरिमिटर आउँछ। अब यहाँको एरिया निकाल्नु पर्यो। यहाँको एरिया निकाल्नु पर्यो भने हामीलाई के थाहा छ भने रोम्बसमा के हुन्छ भने एउटा सानो साइड हुन्छ र एउटा ठुलो साइड हुन्छ भने हामीलाई के थाहा छ, मैले यहाँबाट एउटा 90 डिग्री ड्र गरेँ भने यो एएलसिडी के बन्यो? यहाँबाट ड्र गर्यो भने यो एउटा रेक्ट्याङ्गल बन्यो। ल के बन्यो? यो एउटा रेक्ट्याङ्गल बन्यो। हामीलाई रेक्ट्याङ्गलको एरिया के थाहा छ भने एरिया अफ रेक्ट्याङ्गल के थाहा छ? एरिया अफ रेक्ट्याङ्गल भनेको हामीलाई के थाहा छ भने एल इन्टु बी, यानि कि लेन्थ इन्टु ब्रेथ। मानौँ कि लेन्थ मैले कति माने भने लेन्थ मैले यसलाई माने अनि ब्रेथ मैले एमलाई माने। अनि अर्को पनि हुन्छ यो एरिया अफ रेक्ट्याङ्गल मात्रै बन्यो, अनि यो पनि हुन्छ यसमा एरियामा भने यो के छ? अब एरिया अफ ट्राइङ्गल एएलबी छ, यो निकाल्यो भने हाफ, हामीलाई हाइट थाहा नै छ, एएल छ इन्टु बेस बिएल भयो भने एरिया अफ ट्रापेजियम लियो भने एरिया अफ ट्रापेजियम गर्यो भने कति भयो? Area of triangle plus area of rectangle, यति हो। Area of triangle plus area of triangle plus area of rectangle भने पुरा ट्रापेजियम आयो। त्यही गर्ने हो। एलबी छ, एलबीलाई हामीले के लेख्न सक्छौँ भने एलसी इन्टु सिडी यति लेख्न सक्छौँ भने LC into CD plus half AL into BL लेख्न सक्छौँ भने एलसी इन्टु सिडी भने यो साइड र यो साइड बराबर छ। हेर न आफै यो साइड र, किनकि रेक्ट्याङ्गलमा के हुन्छ भने सबै साइड 90 डिग्री हुन्छ, यति त कुरो थाहा छ नि।
अनि यो साइड र यो साइड बराबर छ भने हामीले यो साइडले मैले एच मान्दिएँ। ल, यो साइडले एएललाई मैले एएल इक्वल टु भयो सिडी इक्वल टु मैले एच मानिदिएँ भने AL H into LC plus half AL H into BL यति भयो। यति भइसक्यो भने मलाई एच त कमन आइसक्यो, बाँकी बच्यो मेरो के? एलसी, एलसी प्लस हाफ के बच्यो अर्को? बिएल, यति बच्यो। अनि हामीलाई के थाहा छ भने अनि यहाँबाट मैले के गर्न सक्छु भने अब यहाँ अलिकति दिमाग लगाउनु पर्यो। यहाँ के दिमाग लगाउनु पर्यो भने हामीले बिएललाई के लेख्न सक्छौँ? BL plus LC, BL plus 2LC, एचको H नै भयो मान 2LC plus BL यति भयो अनि डिभाइडेड बाई 2 भयो हैन। यति भयो भने अब यो 2लाई त हामीले half into H into 2LC plus BL भने एलसी प्लस एलसी प्लस बिएल यसरी पनि लेख्न सक्छौँ। 2LC छ भने दुईवटा एलसी लेख्यो अनि बिएल, किनकि 2LC plus BL half into एचको H नै मानौँ कि एलसी एउटा साइड भयो अनि LC plus BL, LC plus BL भनेको बिसी एउटा साइड भयो भने हाम्रो एरिया अफ ट्रापेजियम बराबर कति आयो? हाफ इन्टु हाइट इन्टु कति भयो भने यो दुईटा साइड हेर त, एलसी, एलसीले मैले एडी पनि लेख्न सक्छु। हेर एलसीले मैले एडी पनि, किनकि रेक्ट्याङ्गलको अपोजिट साइड इक्वल हुन्छ, यो र यो पनि इक्वल हुन्छ, यो र यो पनि इक्वल हुन्छ भने एलसीलाई मैले एडी लेख्न सक्छु प्लस अनि एलसी प्लस बिएललाई मैले बिसी लेख्न सकेँ भने बिसी। हेर त half height into AD plus BC, half height into AD plus BC यो भयो, यानि कि हाफ इन्टु हाइट गर्नु पर्यो ट्रापेजियमको एरिया निकाल्नको लागि, इन्टु यो साइड प्लस यो साइड गर्नु पर्यो। यति गर्नु पर्यो भने ट्रापेजियमको एरिया निस्किन्छ। सबै कुरा बुझेर गर्ने, बुझेर गऱ्यो भने कहिले बिर्सिँदैन। ल ओके, आजको लागि यति। अर्को दिन हामीले सर्कल, सेमी सर्कल र सेक्टर हेर्नेछौँ। ल पढ्दै गर्नु। ल बाई।